क्रिम लाउने बेला चाहिँ हेर्नु न बच्चाहरू जस्तो यस्तो यहाँ लाएर बसेको छु कि। तेल सक्यो। अनि मैले के किने थाहा छ? यो किने। ए 6 लाखमा त लास्ट ओभरै घाटा हुन्छ नि साथी। बाइक बेच्ने भने कता हो साथी? के मेरो भुट्ला झर्न लाग्यो। म त खुला दिलको मान्छे हो। यो बाइक चाहिँ मन पऱ्यो है साथी।
यामाहा बुटोलमा के फेसिलिटी छ भने हाम्रो 7,49,900 छ यसको रेट।
चाबी हरायो यार। अफिस बच्चा नपिट्नु। नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। सबैजना आराम हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please do like, comment, share and subscribe है। अनि I last vlog हेर्नुभयो कि हेर्नु भएन है? अब लास्ट भ्लग हेरेपछि चाहिँ यो भ्लग बुझ्नुहुन्छ तपाईँहरूले। लास्ट भ्लग नहेरेको रहेछ भने चाहिँ बुझ्दैन है। अनि त्यही नै भन्छु म, त्यही भएर मेरो भ्लग नछुटाउनु, मिस नगर्नु, मलाई मिस गर्नु तर मलाई छुटाउनु, तर मेरो भ्लग नछुटाउनु भन्छु कि म सबैजनालाई। अनि त्यसले चाहिँ हामी रेडी भएर बसिरहेछौँ। अनि आज चाहिँ सोरुम जाने भन्ने कुरा भएको छ। खाजा पनि खायौँ, कफी सफी खायौँ। अनि भ्लग एडिट गर्दा गर्दा ढिला भइगयो कि नि साथी। अनि यहीँ बसिरहेछौँ, अब खानै खाएर जाने भन्ने कुरा भएको छ। 11 बजिसक्यो, 11:30, 12 बजिसक्यो नि साथी, 12 बजिसक्यो। अनि यहाँ चाहिँ हाम्रो बसाइ चाहिँ 2-3 दिन हुन्छ। 2-3 दिनमा म के के गर्छु भनेर मेरो कन्टिन्यूवाला पार्ट चाहिँ कहिले आउँछ साथी? वैशाखमा होइन? वैशाखमा आउँछ है। सो वैशाखको 4 गते आउँछ, 4 गते, वैशाखको 4 गते अर्को पार्टमा आउँछ। सो अहिले चाहिँ एउटा काम पनि छ हाम्रो, सोरुम जानुपर्ने काम भएको छ। क्रिम लाउने बेला चाहिँ हेर्नु न बच्चाहरू जस्तो यस्तो यहाँ लाएर बसेको छु कि डार्लिङहरू। यी यो टी सर्ट हेर्नु न। हाम्रो खाना, हाम्रो यो के अरे, यो प्राउन, ए यो प्राउन रे।
बाटो ब्लक छ यार। उसतिर जाने र सुकुतिर पाइन्न होइन, सिक्को चाहिँ पाउँछ के। फेरि बाहिर पब्लिकमा नजाने भन्नुहुन्छ नि, पब्लिकमा नजाने।
पब्लिकमा त बिल्ला हुन्छ कि साथी, बिल्ला। म त पब्लिकमा हिँड्नै लाज लाग्छ क्या।
त्यो पनि
कति लाज लाग्छ नि, कति तपाईँलाई लाज लाग्छ।
अब हामी जस्तो न अब होइन, नर्मल चाहिँ मलाई
हामी जस्तो नहुन न, म नर्मलै हो, तर म मेरो बानी छैन के है पब्लिकमा।
त्यो पनि हो, मतलब अब खाँदा खाँदा अलिकता कसैले के भनेर उठेर जानु पऱ्यो, अलिक अप्ठ्यारो हुन्छ नि।
रौडा हुन्छ नि यार साथी।
अँ हो, त्यस्तो गरेर खानु।
म फेरि लगाई लगाई खाने बानी हो कि, लगाई लगाई हानिदिने बानी छ।
हिजोको जस्तै रहेछ।
चौरो छु।
अनि धेरै भयो कि साथी।
बकाल्लै बनाएको झ्याल खोलिदिउँ ल। मासु तपाईँले किन खानु भएन क्या?
अलिक खान्छु। यत्रो यहाँ छ कि तपाईँ ग्रेभी अझै खानु न है।
नखाने। यहाँ हो लोकेसन चाहिँ यहाँ रहेछ है। अमरपाली हो। सो हामी चाहिँ निस्किन लाग्यो। साथी धुलो केले पुछ्ने त यार?
बाइकको
धुलो चाहिँ केले पुछ्ने? हाम्रो बाइक चाहिँ ऊ यहाँ साथ धुने भयो है बाइक पनि। म कपडाले पुछिदिन्छु यार। चाहिँ यहाँदेखि निस्किन लाग्यो।
सक्यो। बाटो बाटोमा बेजर गर्छ के जाम भएर कहिलेकाहीँ होइन। अनि यसको व्यवस्था चाहिँ आज म गर्छु। दुनियाँले मलाई हेरिरहेछ यार, बेजत भइसक्यो यहाँ बुटोलमा। दाङमा त बेजत गर्यो गर्यो होइन, बुटोलमासम्म बेजत गर्यो यो जुम एपले। होडा गरेछ डार्लिङले मलाई होइन। अहिले चाहिँ यहाँदेखि चाहिँ जुम एपको सोरुम जान लागेको, अनि त्यहाँ गएर चट्ट लाएर देखाउनु पर्नेछ। यो इन्जिनमा घ्यार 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 गरे जस्तो लागिरहेछ क्या मलाई। ब्रेकहरू पनि चेन्ज गर्नुपर्नेछ। अब सोरुम पनि आइपुग्यो, ल एकछिनमा भेटौँ है त।
खै अह देखेको छैन। ऊ त्यो
बाइक बेचिदिउँ भनेको मैले, बाइक बेचिदिने भनेको, बाइक बेचिदिन्छु भनेको मैले, होइन साथी, बाइक बेचिदिन्छु भनेको छु, बेचिदिइहाल्छु म। प्राइस मिल्यो भने चाहिँ बेचिदिन्छु, मिलेन भने चाहिँ घाटा खाने मान्छे छैन। अब त्यस्तो बुलेटको जस्तो घाटा चाहिँ खाने नि।
उसमा के ले अरे के पेट्रोलले धुँदा धुँदा जान्ला होला के।
पेट्रोल
सको जस्तै छ क्या।
साउन्ड आयो के गाइस है, इन्जिनमा साउन्ड आयो कि जस्तो लाग्थ्यो, तर इन्जिनमा होइन रहेछ के, चेनमा चाहिँ समस्या परेको रहेछ जस्तो छ यहाँ।
खास यो अब हामी क्रस फायरको हो कि खास सोरुम होइन। क्रस फायरले चाहिँ यो सर्भिसिङ लाइफ टाइम फ्री दिएछ।
Life time free.
Servicing चाहिँ सर्भिसिङ बाहेक अरू चाहिँ पैसा लाग्छ।
ए पैसा
सर्भिसिङ गराउनलाई चाहिँ लाइफ टाइम सर्भिसिङ फ्री दिएछ।
यहाँ दाइलाई सोधेको के, दाइलाई सोधेको होइन रे, इन्जिनमा साउन्ड आएको भए मैले बेचिदिन्थेँ होइन, बेचिदिन्छु भनेको थिएँ, तर साउन्ड होइन रे। अब कतिमा बेच्छस् भन्नुभएको थियो, अनि मैले त खास भने 7.5 लाखमा बेच्छु भनेको थिएँ, दाइले 6 लाखमा राखिदिने रे। ए 6 लाखमा त लास्ट ओभरै घाटा हुन्छ नि साथी। त्यही भएर हाम्रो चाहिँ इन्जिनमा साउन्ड नरहेछ, समस्या नरहेछ, हाम्रो चेनमा समस्या रहेछ। त्यही भएर हामीले कतिमा बेच्ने रे, कतिमा बेच्ने रे साथी?
10 लाख।
10 लाखमा बेच्ने, 10 लाखमा। जाउँ जाउँ साथी जाउँ। कसको ब्याग हो? हँ, अब मेरो साथीको बाइकमा बसेर घुम्न जाने हो कि मेरो मुटुहरू। कता हो साथी? कता जाने? बस्नु। फर्स्ट टाइम हो यार साथी म तपाईँको बाइकमा बसेको।
साथी तर यहाँ रुपियाँ त होइन कि बिर्सेछु।
अँ कहाँ हो? म्याकुरियामा सोरुम।
उता भगवान्,
तपाईँहरू देख्न सक्नुहुन्छ अहिले म प्यारी घोष बुटोल बजारबाट बोल्दैछ होइन। यही हो बुटोल बजार, जोगाउनु होला। मलाई त डरै लाग्छ क्या साथी यार। वान वे हो कि टु वे हो साथी?
यो फेरि उयो हो साथी।
थ्री वे हो। म त यस्तरी बस्छु कि मेरो भुट्ला झर्न लाग्यो, भुट्ला रे I mean.
के भयो?
ओइ
झन् बाबुहरू आयो र भन्यो भने डोनर सोनर दिन्छौँ, बसिरहेको छौँ हामी।
अब गर्दैन होला नि, अब नगर्नु ल।
आइ
लास्ट लास्ट नपिट्नु नपिट्नु, बच्चा हो, नपिट्नु नपिट्नु नपिट्नु, होइन होइन नहान्नु भयो।
त्यस्तो गर्ने होइन नि आफूभन्दा।
त्यस्तो नगर्ने है ठुलो मान्छेलाई, अब त्यस्तो नगर्नु ल, अब त्यस्तो नगर है,
उठ उठ, त्यस्तो गर्नुहुन्न क्या, तिमी सानो भएर त्यस्तो गर्नुहुन्न नि ठुलोसँग,
अब त्यस्तो नगर ल, ल अब त्यस्तो गल्ती नगर ल, ल ल मार्छ नि, नगर है अबदेखि है, है त्यस्तो नगर है, ज्ञानी बन ल।
त्यस्तो गर्नुहुन्न नि बाबु, तिमी त सानो छौ। नगर त्यस्तो होइन।
चिन्नु भएको छ बिचरा के मार्छ नि हौ त्यस्तो हो भने त। अब फेरि बच्चा बच्चीहरू त्यस्तै हुन्छ क्या है, बच्चा बच्चीहरू अलिक बदमास हुन्छ क्या होइन, रिस उठ्छ नि त ठुला मान्छेलाई पनि।
त्यो पनि हो फेरि।
न ठुला मान्छेले अब बुझ्नु पनि पर्छ, बच्चा बच्चीहरू त्यस्तै हो। अब त्यो ठुलो मान्छेलाई पनि बेसी रिस उठ्यो होला क्या, अब के काम बिगार्दै त नि ठुला मान्छे।
अघि नै त्यो दिदीले भनेको थियो नि,
बच्चा पनि गल्ती हो, अब ठुलो मान्छेको पनि गल्ती हो है।
यस्तो गरेको थिएँ खानालाई, खै डोनट कि के दिन्छु, बस्दै गर एकछिन भ्या छैन भनेको गरे, अनि त्यहाँ खै के पानी हिलो खै के गरिदियो भन्दै थियो कि।
अनि फालिदियो होला क्या।
अँ
पानी खाँदैछौँ यहाँ मासुरुमवाला मान्छेहरू चाहिँ राम्रो हुँदो रहेछ यार, पानी दिँदो रहेछ।
यो बाइक चाहिँ मन पऱ्यो कि मलाई देखाइदिउँ। यो बाइक चाहिँ मन पऱ्यो कि मलाई, यो बाइक चाहिँ मन पऱ्यो है साथी। यो बाइक छ यस्तो हो क्या सोरुम यामाहाको। के भन्नु, बोलिदिनु न ल, के भन्न चाहनुहुन्छ यामाहाबाट, के भन्नु चाहनुहुन्छ तपाईँको
के भनौँ?
तपाईँको सोरुमको
सोरुमलाई?
पख्नुहोस् है, तपाईँले कहाँ के गर्नुहुन्छ र कहाँ लगेर देखाउनुहुन्छ र?
बारेमा होइन, युट्युबमा हालिदिन्छौँ।
युट्युबमा आउँछ कि
के भनेर बोलौँ म?
यो सोरुममा आएको हामी, यो यामाहा सोरुममा आएको सर्भिस गर्न साथीको बाइक होइन, अनि त्यति बेला तपाईँलाई भेटेको
त्यही भन्नुहुन्छ?
त्यही हो हाम्रो, त्यही भ्लग हो कि यो चाहिँ नर्मल।
ए ल, के भनौँ त?
के भन्न चाहनुहुन्छ यामालाई? आइदिनुहोस्, बाइक किनिदिनुहोस् भन्न चाहनुहुन्छ कि राम्रो छ यामाहाको सर्भिसहरू होइन, बाइकहरू भन्न चाहनुहुन्छ कि के भन्न चाहनुहुन्छ?
तपाईँ क्वेसन गर्नु न। हजुरले के सोध्नु भने अनि होइन यामाहामा के छ फेसिलिटी भनेर सोध्नु, म अरू भनिदिन्छु।
ल अहिले यामाहामा के छ फेसिलिटी?
अहिले हाम्रो यो बाइकर्स बुटोल यामाहा बुटोलमा के फेसिलिटी छ भने हाम्रो यसमा ब्लु स्क्वायर सोरुम छ। ब्लु स्क्वायर सोरुममा सबै भेराइटीहरू एभाइलेबल छ र त्यसपछि हाम्रो सर्भिसमा पनि ब्लु स्क्वायर सर्भिस सोरुम अनि सर्भिसमा एकदम राम्रो एकदम राम्रो टेक्निसियनहरू लगायत एकदम माथि तपाईँ एसीमा बसेर आफ्नो कस्टमर लाउन्जमा एसीमा बसेर हेर्न पाउनुहुन्छ। सबै कुराहरू फेसिलिटी छ। आउनुहोस् हाम्रो बुटोलमा, बाइकर्स बुटोल यामाहा बुटोलमा आउनुहोस्, फेसिलिटी छ।
धन्यवाद। अब म पनि अब त्यो मेरो बाइक बेचेर साथी यामाहा किनिदिनुपर्छ है, होइन त? अर्कोचोटि हामी यामाहाको बाइक लिने होइन त?
हजुरहरूले त प्राय यामाहाको एमटी किन्नुहुन्छ हो के अरे, अनि तपाईँको साथी पनि सर्भिस गर्न आउनुभएको छ, एमटी लभर, अनि आउनु एमटी किन्नु।
एमटी लभर, एमटी लभर होइन त साथी? ओके होइन, नयाँ आएको चाहिँ के हो होइन?
यो आएछ है अहिले।
देखाइदिनु त बाइकहरू,
त्यो नयाँ ल म देखाइदिन्छु।
यो नयाँ आएको हो नि होइन, देखेको थिएन।
बाइक देखाइदिनु न।
यो चाहिँ WR dot bike हो।
हजुर,
यो 7,49,900 छ यसको रेट। यो एकदम डट बाइक छ, हाम्रो कस्टमरले एकदम किनेर लिएर जानुभएको छ। अनि उहाँले 55 प्लसको माइलेज छ भन्नुहुन्छ, अनि धेरै राम्रो छ भन्नुहुन्छ। हाम्रो यो प्राय कहिलेकाहीँ भएन भने बुकिङ पनि गर्नुहुन्छ, अनि कहिलेकाहीँ सर्टेज पनि भयो भने बुकिङ गर्नुहुन्छ। राम्रो छ यो बाइक, एकदम न्यू हो।
मलाई पनि मन पऱ्यो बाइक देखिरहेको मैले।
R15 version 2, यो पनि युवाहरूलाई एकदम लेटेस्ट बाइक छ। हिजो मात्रै हाम्रो एकजना भाइहरूले लिएर जानुभएको छ। राम्रो छ यो पनि।
मैले देखिरहन्छु भिडियोतिर है साथी, हामीले देखिरहन्छ भिडियोमा।
धेरै नेपालगञ्ज साइड छ।
यो एरोक्स
ए राम्रो रहेछ स्कुटी, नयाँ राम्रो निस्क्यो रहेछ है।
स्कुटीमा एकदम हेभी 155 को एरोक्स, यसको माइलेज पनि 45 प्लस छ। यो धेरै राम्रो छ, अफरोडको लागि धेरै राम्रो छ।
अफरोडको लागि कस्तो छ यो? राम्रो छ। मेरो कति कालो आएको, म कति कालो आएँ, त्यही भएर म लाइभ बालेको चटपटे हान्नु लाग्यो। म कति काली आएको, म त्यस्तो कालो छु र, म कति त्यस्तो कालो छु। चटपटे कस्तो छ? बुटोलको सबभन्दा स्पेसल लाग्ने भनेको चटपटे हो क्या साथीहरू मलाई। गिलो चटपटे हो कि? म एकछिन चटपटे हेर्छु साथी, थुक्निन्छु। बुटोलको सबभन्दा स्पेसल चटपटे हो क्या साथी। दाङको चाहिँ पानीपुरी मिठो है। हो, जुस पनि हाल्यो, केराको जुस हो क्या। दुलिम दुलिम। अनि मैले के किने थाहा छ? यो किने रिङ के, हेर्नु रिङ किनेको, यस्तोवाला रिङ किने। यहाँ यो औँलामा त छ नि। फेरि तपाईँहरू के के भन्छ कि यो प्यारी घोष कति नराम्रो गरे कि छ्या, कति छाडा भयो कि भन्छ क्या तपाईँहरू। त्यही भएर मलाई भन्नु मन लाग्दैन क्या, सबै कुरा सेयर गर्नु मन लाग्दैन क्या, त्यहाँ कमेन्टमा लेखिसक्यो होला अघि। त्यही भएर मैले सबै कुराहरू सेयर गर्छु झन् तपाईँहरूले, तर त्यस्तो भन्दा सोच्दैन क्या। म भने तपाईँहरूलाई आफ्नै जस्तो सोचेर त्यस्तो सेयर गरेको पो त हो नि। त्यत्तिकै कसले गर्छ है साथी है? कसैले गर्दैन नि त्यत्तिको त है, अरूले गर्छ त, ल अरू भ्लगरहरूले गर्छ त। म त खुला दिलको मान्छे हो। मिठो छ साथी, मिठो छ है। वाउ, पछाडिको ब्रेक। खै यो के हो, यो यसको नाम चाहिँ के हो दाइ?
निकालिदिन्छ दाइले, आफै राखिदिन्छ अरे के। त्यति भएपछि मलाई यो यसको कोड मात्रै खै पठाऊ, पर्दैन भने चाहिँ आनन्द भयो साथी।
हो
अब पर्सिसम्म जाँदासम्म काम चल्छ।
चल्छ र चल्छ कि देखाउनु त, देखाउनु त चिट।
त्यही देखाऊ त्यही देखाऊ। म कि यहाँ उस लेखेको छ, म देखाउनु।
के लेखाएको छ? के लेखाएको छ? के लेखाएको छ र साथी? स्टार्ट गर्नु त है। कस्तो आउँदो रहेछ साउन्ड? दामी छ कि दुईवटा साइलेन्सरवाला।
नवीन दाइ, तेरो अफमा छ कि अफमा छ? अफमा होला है। तेल यसको
बुगाटी बाइक। अनि यहाँ झन् अर्को बाइक हेर्नु, कस्तो खतरा खतरा बाइक छ यहाँ। तपाईँलाई म यो बाइक झन् खतरा भएर बसेछ। त्यस्तै हो। यहाँ सोरुममा काम चल्दैछ, रात परिसक्यो।
ए हेलो
बन्यो अहिले चाहिँ साउन्ड आएन नि, साउन्ड आएन है। कन्ट्रोल यो त यस्तै आउँछ।
तेल हाल्नु पर्दैन, बरु के भन्छ चेन चाहिँ टाइट गर्नुपर्छ।
गाइज फाइनली हाम्रो बाइक अलिअलि बन्यो, फेरि भोलि आउनु पर्ने छ होइन साथी? एकछिन यसो डाइ गाइज दाइ आएर म बिल्ला हान्ने हो। अब सिधै आएर दाजु सर्भिस कार्ड पहिला कि म पहिला? अब साथीको बाइक। ए पेट्रोल पम्प, पेट्रोल छैन,
छ त्यतै अलि अगाडि
पेट्रोल पनि छैन। आउनु साथी, जाम घुमाउनु आउनु, आउनु के हुन्न के, ढुक्क साथी, ढुक्क नडराउनु। साथी डराइरहेछ क्या, म कटाउनु सक्दिनँ भनेर डराएको डराइछ यार मेरो साथी। साथी यार चाबी खोइ त फेरि, साथी चाबी कहाँ हाले? चाबी कस्तो आँडेन पाँडेको भइरहेछ। यहाँ यसमा छ क्या हो? यसमा होला कि
आँडेन पाँडे गरेको
जिन्दगी त आँडेन पाँडेको भइरहेछ।
छोड्नुमा छोड्नु,
कहाँ हाले त चाबी यार?
चाबी पसलमै छोड्न सक्नुहुन्छ।
ब्यागमा हेरौँ, चाबी हरायो यार। अब फेरि चाबी पो कहाँ गयो म्यास? ल चाबी कहाँ खसाले? नालतिर खस्यो कि साथी? यहाँ हो कि चाबी? भेटाए तल यहाँ रहेछ यार। मुढाको तल के साथी?
होइन के यार साथी, यस्तो गरेर हिँड्नु के? के हिँड्नु हिँड्नु, पेट्रोल पेट्रोल अगाडि
औँला कहाँ छ? के गर्नु न
म नि के छ, म जान्छु।
बाइक बिदा।
अनि के गरे भाइलाई सामानहरू पुऱ्याएर।
जाने र साथी घर जाने चाहिँ के छ त? अनि यो सामान उठाम, बाइकको यो सामान उठाउनु है। म मात्र आएँ होटेलमा, अब साथी छैन, एक्लै के गर्नु होला, औडा हुने भयो भन्छु म। मेरो रुमको कि उता 260 हो। पानी ल्याइदिनु ल।
दुई बोतल, दुई तिन बोतल हजुर ठिक्कको। एउटा चिसो ल्याइदिनु, दुईवटा नर्मल ल्याइदिनु है। अर्काको रुम पो खुल्न अरू खुल्नु पनि पाएन यार। कस्तो गर्नु? त होटल चकोला। फाइनली अगस्त फाइनली रुममा इन्ट्री। साथी घर गएको छ, एक्लै एक्लै।